दर्शकवृन्द, आज पनि केजिएफ टिम निरन्तर हामी गरिब दुखी असहाय निमुखालाई लक्षित गरी निरन्तर खाना खुवाइरहेको छौँ। आज हामी 1.5 महिना लगभग मा छौँ हामी। यतिखेर धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खाना खाँदै हुनुहुन्छ। उहाँहरू एकदमै यस बेला भर्खर खाना सुचारू भएको छ र धेरैजना बुवा आमाहरू खाना खान रेडी, खाना खान एकदम खाना खाँदै हुनुहुन्छ। र यता हजुरहरूलाई देखाउन चाहन्छौँ हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू पनि लागि परिराख्नु भएको छ। यता हाम्रा संस्थापक सदस्य सर हुनुहुन्छ। सर नमस्ते।
हजुर नमस्कार।
सर के छ सर आज तपाईँको कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ सर?
आज लगभग 300 क्रस हुन्छ।
300 क्रस। सरले भन्दै हुनुहुन्छ आज 300 क्रसलाई खाना खुवाउने भनेर भन्दै हुनुहुन्छ। र आजको खानाको आइटमहरू पनि हजुरहरूलाई म देखाउने छु। आज दाल रहेको छ र सब्जी, न्युटोला आलु र यता अचार। सर यो अचार के को हो?
टमाटर र तिल।
टमाटर र तिलको हो। यता हाम्रा दिदी हुनुहुन्छ, उहाँले टमाटर तिलको अचार भन्दै हुनुहुन्छ। र यता हाम्रा सम्पूर्ण सदस्य साथीहरू पनि लागि परिराख्नु भएको छ। र यता धेरैजना बुवा आमाहरूले खाना खाँदै हुनुहुन्छ, धेरैजना दाजुभाइहरू हुनुहुन्छ। के भने यो संसार सबैको संसार हो। सडकमा जीवनयापन गरिरहेका दाजुभाइ दिदीबहिनी बुवा आमाहरू पनि बाँच्नुपर्छ, उहाँहरूले पनि एक छाक मिठो मसिनो खानुपर्छ भन्ने उद्देश्यले विगत लामो समयदेखि केजिएफ टिम निरन्तर सडकमै उहाँहरूलाई खाना बनाएर सडकमै उहाँहरूलाई खुवाइरहेको छौँ। तपाईँहरू पनि हामीसँग जोडिन चाहेमा हजुरहरू पनि जोडिन सक्नुहुनेछ। हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजुरहरू जोडिन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने हाम्रो लोकेसन चाहिँ रहेको छ झापाको बिर्तामोड सिटी सेन्टर छेउमा हामीले एउटा ग्रिन कटेज बनाएको छौँ। ग्रिन कटेजभित्र हामीले यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले खाना खुवाउँछौँ। र हजुरहरू हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युबबाट पनि हजुरहरू जोडिन सक्नुहुनेछ। हजुरहरू यदि टिकटकमा जोडिन चाहनुहुन्छ भने हाम्रो टिकटक एकाउन्ट चाहिँ रहेको छ केजिएफ न्युज, हजुरहरूले त्यहाँ फलो गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र तपाईँको युट्युबबाट जोडिन चाहनुहुन्छ भने युट्युबमा पनि हजुरहरूले हाम्रो केजिएफ न्युज रहेको छ, त्यहाँ पनि हजुरहरूले सब्सक्राइब गरेर फलो गरेर हजुरहरू त्यहाँ पनि जोडिन सक्नुहुनेछ। र फेसबुक पेजबाट पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। फेसबुक पेज रहेको छ केजिएफ न्युज, त्यहाँबाट पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। र भन्दै हामी निरन्तर छौँ, निरन्तर सडकमै छौँ। गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको साथमा छौँ र हामी सदैव उहाँहरूको साथमा रहनेछौँ। के भने यो संसार उहाँहरूको पनि संसार हो होइन, उहाँहरू पनि बाँच्नुपर्छ, उहाँहरू पनि बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले हामी लामो समयदेखि निरन्तर छौँ। आज पनि धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खानाहरू खाइराख्नु भएको छ होइन। तपाईँहरू पनि हामीसँग जोडिनु होला। र हामी मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गुम्बा जान्छौँ, चर्च जान्छौँ। त्योभन्दा ठुलो भनेको गरिब दुखी असहाय निमुखालाई एक छाक मिठो मसिनो बनाएर खुवाइयो भने हामी मन्दिर गइरहनु पर्दैन, मस्जिद गइरहनु पर्दैन, हामी गुम्बा गइरहनु पर्दैन। त्यो नै सबैभन्दा ठुलो मन्दिर हो, त्यो नै सबैभन्दा ठुलो चर्च हो होइन। यी गरिब दुखी असहायलाई एक छाक मिठो मसिनो बनाएर खुवाउन सक्यो भने योभन्दा ठुलो सन्तुष्टि, योभन्दा ठुलो खुसी हुनै सक्दैन जस्तो लाग्छ। हजुरहरू पनि आउनुहोला र हजुरहरूले पनि यो ठाउँमा आएर हजुरहरूले पनि भिजिट गर्न सक्नुहुनेछ। यता बुवा खाना खाइराख्नु भएको छ। बुवा के छ बुवा? तपाईँ त सधैँ दालमा चाहिँ पान लगाए, के अरे खानामा चाहिँ पान लगाएर खानुहुन्छ।
बिरामी छु, मलाई बाँच्नलाई गाह्रो छ, मलाई सबैभन्दा टेन्सन छ। मैले यो संसार छोडेर जाने हो।
ल मजाले खाना खानु होला बुवा। यता बुवाहरू धेरैजना बुवाहरू खानाहरू खाँदै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ बुवाहरू एकदम खानाहरू लिँदै हुनुहुन्छ, लिइराख्नु भएको छ। आउनुहोस् तपाईँहरू पनि हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ, सबैजना सहकार्य गरौँ।
किनभने एक्लै कुनै कुराको सम्भव हुँदैन। हजुरहरू सबै हामी मिलेर अगाडि बढ्यो भने यी गरिब दुखी असहाय निमुखा बुवा आमाको पनि पेट भरिनेछ भन्न चाहन्छौँ। हामी केजिएफ टिम निरन्तर हामी सडकमै छौँ। हजुरहरू पनि हामीसँग जोडिनु होला, आउनु होला र यो ठाउँमा आएर हजुरहरूले पनि हेरिदिनु होला। हजुरहरूको मन पनि भक्कानिनेछ, किनभने पहिला सुरु सुरुमा हामी धेरैजना बुवा आमाहरू आउनुहुन्थ्यो। उहाँहरू कति दिन, कहिले 5 दिन 7 दिन खान नपाएर रोडमा तडपेको तपाईँ हामीले देखिरहेको थियौँ। तर जब हामीले यी गरिब दुखी असहाय निमुखालाई हामीले जब खाना खुवाउन सुरु गऱ्यौँ, त्यहाँदेखि यी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि यति धेरै खुसी हुनुहुन्छ उहाँहरू पनि, किनभने उहाँहरूले मिठो मसिनो हामीले उहाँहरूलाई खुवाइरहेको छौँ, त्यही भएर उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ। र हाम्रो यता ब्यानर हजुरहरूलाई देखाउन चाहन्छु, केजिएफ संस्कार संस्कृति खेलकुद कृषि पशुपन्छी मानव सेवा प्रतिष्ठान भनेको छ। र यता यो ब्रह्माण्डमा सबैलाई बाँच्ने अधिकार छ, तर कोही खान नपाएर मर्ने अवस्था छ। मानव जीवनमा दिनको 4 छाकलाई 3 छाकमा आफ्नो र एक छाक ती गरिब निमुखालाई भन्ने मूल नाराका साथ केजिएफ परिवार भनिएको छ र आयोजक केजिएफ परिवार। र हजुरहरूलाई म यता पनि देखाउन चाहन्छु, यो हाम्रो डोनेसन बक्स रहेको छ र हजुरहरूले पनि यहाँ सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ। र हाम्रो यता केजिएफ न्युज संस्कार संस्कृति खेलकुद कृषि पशुपन्छी मानव सेवा केजिएफ आफैमा स्वतन्त्र भएकोले कुनै राजनीतिक, कुनै धार्मिक, कुनै जातीय, कुनै लैङ्गिक पक्षधर नभई विशुद्ध समाजसेवा, मानव जगत र पशुपन्छी सेवामा समर्पित भएकोले कुनै पद, कुनै राजनीतिक घुसपैठ नगरी स्वतन्त्र सेवा गर्नको निम्ति हामीसँग जोडिनको लागि विनम्र अनुरोध गर्दछौँ भनिएको छ। र यता धेरैजना बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू खानाहरू खाइराख्नु भएको छ। के भने संसार, यो संसार गरिब दुखी असहाय निमुखाको पनि संसार हो भन्ने मेन उद्देश्यले हामी विगत लामो समयदेखि सडकमै छौँ र सदैव हामी सडकमै रहनेछौँ, किनभने उहाँहरूलाई पनि हामीले मिठो मसिनो बनाएर खुवाउनेछौँ भन्न चाहन्छौँ। आउनुहोस् हजुरहरू पनि हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ भन्न चाहेँ मैले, किनभने यो संसार सबैको संसार हो। हामी मरेर जाँदा केही आफूले लगाएको एक चर कपडा पनि लगेर गइँदैन। त्यही भएर हामीले सबैलाई माया गरौँ, सबैलाई सम्मान गरौँ भन्न चाहेँ। के भने मान्छे दिनै होइन, कति मान्छे भोकले सडकमा तडपिरहेको देख्छौँ, कति मान्छे भोकै भोकै हिँडिरहेको देख्छौँ होइन। किनभने काम गर्न जाउँ कहीँ काम पाइँदैन, कसैले काम दिँदैन, र माग्न जाउँ मागेर एक दिन दुई दिन पो पाइएला, 3 दिनको दिनदेखि माग्न पनि मागेर पनि पाइँदैन। चोर्न जाउँ कुटेर मारिहाल्छन्, गर्ने के त होइन। त्यही भएर तपाईँको यी गरिब दुखी असहाय निमुखालाई पनि हामीले सम्मान गरौँ। धनीको मात्रै संसार होइन, यी गरिब दुखी असहायको पनि संसार हो होइन। यो संसारमा कसैले कसैको मतलब गर्दैन, तर तपाईँ हामी होइन जब मन हुने मनकारीहरू आउनुहोस्, जोडिनु होइन। तपाईँहरू प्रत्यक्ष रूपमा आएर पनि यी गरिब दुखी असहाय निमुखालाई होइन आर्थिक रूपमा नभए भौतिक रूपमा पनि हजुरहरूले आएर खाना सब्जी बनाएर उहाँहरूलाई खुवाउन हजुरहरूले मद्दत गर्न सक्नुहुनेछ। र आर्थिक रूपमा पनि हजुरहरूले सक्नुहुन्छ भने आर्थिक रूपमा पनि हजुरहरूले हामीलाई सहयोग गर्न सक्नुहुनेछ र हजुरहरूले रासन पानी दिएर पनि हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ। र आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ, किनभने यी गरिब दुखी असहाय निमुखालाई एक पेट मिठो मसिनो बनाएर खुवाउँ भन्न चाहेँ। र यता धेरैजना बुवा आमाहरू हुनुहुन्छ, खानाहरू खाइराख्नु भएको छ। यता बुवाहरू हुनुहुन्छ। म यता बुवाहरूलाई म केही कुराहरू सोध्न चाहन्छु। बुवा के छ, सन्चै हुनुहुन्छ? खाना कस्तो छ बुवा?
एकदम मिठो छ।
मिठो छ? ल मजाले खानु ल, अगाउँसी खानु ल।
मजाले खाँदै।
बुवा मिठो छ?
राम्रो छ है हजुर।
ल अगाउँसी खानु, मजाले खानु। यो संसार भनेको यी गरिब दुखी असहायको पनि संसार हो भन्दै हजुरहरू पनि आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ भन्दछु। भन्दै हजुरहरूबाट म आधार घिमिरे पनि आज बिदा लिन चाहन्छु। फेरि भोलि पुनः हजुरहरूसँग जोड्ने बाचा गर्दै नमस्ते सम्पूर्णमा।